आदमी मरने के बाद कुछ नहीं सोचता, आदमी मरने के बाद कुछ नहीं बोलता, कुछ नहीं सोचने और कुछ नहीं बोल्ने पर आदमी मर जाता है। आज 19औं गणतन्त्र दिवस हो। काठमाडौँ स्थित सैनिक टुँडिखेलमा परेड सहितको भाषण र हेलिकप्टरबाट गरिएको पुष्पवर्षा पश्चात अबका केही दिन बजेट विश्लेषणले न्युज साइकल ओतप्रोत हुनेछ। तर यता सीमान्त सहरहरूमा, तराई मधेसमा अहिले पनि गर्मीले पोलिरहेको छ। गत 2 दिनमा वर्षातले केही राहत दिए पनि मौसम उमस छ। पानी चापाकल र सरकारी लाइनको धाराभन्दा बाटोको खाल्डाखुल्डीमा बढी भेटिन्छ। बत्ती आउने जाने, ट्रान्सफर्मर पड्किरहने त गर्मी याममा यति सामान्य हो कि समाचार पनि बन्दैन। गाउँका अपुरा बाटादेखि सहरमा गाडीले उडाएका धुलासम्ममा नागरिक आँखा मिच्दै श्वास फेर्न बाध्य छन्। अझै पनि सीमान्त नागरिकका लागि राज्य सेवा दिने संरचनाभन्दा कर, महसुल र जरिवाना असुल उपर गरी समस्यामा नुनचुक छरिदिने एउटा टाढाको शक्ति नै हो। प्रधानमन्त्री संसदका नेता हुन्। उनलाई नेता मान्न र नेता बनाउन तराई मधेसले सायदै केही कसर बाँकी राखेको होला। तर संसदसँग कुरा गर्नु उनको प्राथमिकता जस्तो देखिँदैन। कानुन बनाउन छलफल होइन, अध्यादेश ल्याइन्छ। बहसभन्दा व्यवस्थापन र संवादभन्दा नियन्त्रण उन्मुख राजकाज शैली रोजिनु सङ्कटका सङ्केत हुन्। तर यो सङ्कट आज मात्रै आइपरेको होइन। जनताको सङ्घीय गणतन्त्रलाई कमजोर बनाउने काम गणतन्त्रकै नाममा शासन गर्नेहरूले गरेका छन्। 2078 सालमा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा नागरिकले गम्भीर रूपमा सोचेका थिए, संविधान साँच्चै बलियो हो कि सत्ता बलियो हो? तर यहाँ दोष एउटै दलको मात्रै छैन। नेपाली काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, तीनै ठूला शक्तिहरूले वर्षौंदेखि राज्यलाई आफ्ना मान्छे राख्ने ठाउँ जस्तै बनाउँदै आए। विश्वविद्यालयदेखि आयोगसम्म, ब्युरोक्रेसीदेखि सार्वजनिक संस्थासम्म। अहिले मेरिटोक्रेसी र प्रतिस्पर्धाको जापमा तल्लीन सरकार पनि फरक देखिएको छैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको पक्षमा सत्तासीन दल प्रतिबद्ध त छ, तर व्यवहारमा काठमाडौँले अझै देशलाई आदेश दिन्छ। वीरगञ्ज देशको अर्थतन्त्र चलाउने ढोका हो, तर यहाँको गर्मी, पानी सङ्कट, प्रदूषण, बिजुली कटौती, अव्यवस्थित सहर कहिल्यै राष्ट्र प्राथमिकता बन्दैन। आज बजेट भाषण भयो। देशको पैसा कहाँ खर्च हुने भन्ने विवरण यहाँहरूले सुनिसक्नु भएको होला। तर निर्णय गर्ने टेबलमा को छन्? धेरैजसो सत्ता, नीति र स्रोतमा पहुँच भएका मानिसहरू उही वर्गबाट आउँछन्, जसले कहिले पानीको लाइनमा घन्टौँ बस्नु परेन, 45 डिग्री गर्मीमा इन्भर्टर बिना रात काट्नु परेन, जातकै कारण अपमानित हुनु परेन, विदेशिनु नै भविष्य जस्तो लागेन। गणतन्त्रको अर्थ केवल राष्ट्र प्रमुख नागरिक बीचकै मान्छे हुनु होइन। यो व्यवस्थामा सीमान्त समुदाय, बस्ती र सहरको आवाज सुनिन्छ भन्ने प्रश्न पनि हो। यो सरकारले आफ्नो 100 बुँदे कार्ययोजनामा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायसँग राज्यका तर्फबाट औपचारिक क्षमायाचना गर्ने भनेको थियो। सामाजिक न्याय र सुधार कार्यक्रम ल्याउने पनि भनेको थियो। संसदमा उभिएर सत्तासीन पार्टीका सभापतिले माफी पनि मागे। तर क्षमायाचना सत्तासीन पार्टीका सभापतिले गर्ने कि प्रधानमन्त्रीले? सुधार कार्यक्रमबारे पनि केही सुरसार देखिँदैन। फेरि पनि उही कुरा, घोषणा छ, अप्टिक्स छ, तर संस्थागत प्रतिबद्धता छैन। गणतन्त्र केवल नयाँ झन्डा फेर्नु पनि होइन। गणतन्त्र भनेको राज्यले आफ्नो अन्याय अस्वीकार गर्न सक्ने नैतिक साहस पनि हो। प्रधानमन्त्रीले यसपालि गणतन्त्र दिवसमा राष्ट्रलाई सम्बोधन पनि गरेनन्। राष्ट्रपतिलाई जिम्मा लगाइयो। कानुनी रूपमा ठिक होला, तर प्रश्न कानुनको मात्रै होइन। संसदलाई बेवास्ता गर्ने, अध्यादेशबाट शासन गर्ने, संवादभन्दा नियन्त्रण रोज्ने, आलोचनालाई असहज मान्ने, यही शैलीले संस्था कमजोर बनाउँछ। अहिले राज्य नागरिकसँग भन्दा सुरक्षा संरचनासँग बढी सहज देखिन्छ। उसले डोजर चलाउन कार्यालय समय कुर्नु पर्दैन, तर पानी, स्वास्थ्य, रोजगार र पुनर्स्थापनाका सवालमा भने कार्यालय समयमै पनि अनुपस्थित भइदिन्छ। राज्य अहिले नागरिकलाई बुझ्नुभन्दा भौतिक संरचनाको व्यवस्थापन गर्न बढी व्यस्त देखिन्छ। डोजरपछि खुला आकाशमुनि पुगेको परिवारले बेहोरेको पीडा र डरसँग यो सत्ता जोडिएको देखिँदैन। डोजर आउने दिन राज्य समयमै पुग्छ, तर पुनर्स्थापनाको दिन राज्य हराइरहेको हुन्छ। त्यसैले अहिले राज्य शक्तिशाली त लाग्छ, तर मानवीय लाग्दैन। समाजवाद उन्मुख भनिएको राज्य गरिब नागरिकसँग यति असहज किन देखिन्छ? अन्ततः कुनै पनि तन्त्र झन्डा, भाषण र परेडले टिक्दैन। यो टिक्छ जब सीमान्त नागरिकले पनि यो राज्य आफ्नो हो भनेर महसुस गर्छ। हिजो 91 वर्षको उमेरमा बितेका शायर बशीर बद्रले लेखेका थिए, "लोग टूट जाते हैं एक घर बनाने में, तुम तरस नहीं खाते बस्तियाँ जलाने में।"
प्रणाम, म विवेक वर्णवाल। तपाईँ अजोरियाको सम्पादकीय नोट अफ डिसेन्ट हेर्दै हुनुहुन्थ्यो।